नेपाल कम्युनिस्ट पार्टीका क्षेत्र नम्बरका उम्मेद्वार मनोज सर। ल दर्शक यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका दर्शक यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका क्षेत्र नम्बर 1 का उम्मेद्वार मनोज भट्टराई सर यति बेला चाहिँ अहिले गाडीबाट सवार हुँदै हुनुहुन्छ र यति बेलै संसदीय पार्टीका क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ पनि यति बेला चाहिँ आज यो चुनावी प्रचार प्रसारमा घर दैलो कार्यक्रम गर्दै यति बेला चाहिँ उहाँहरू दुईजना बीच जम्का भेट भइसकेका छन्। ल यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ ल यसरी चाहिँ उहाँ पार्टी अध्यक्ष हर्क साम्पाङ यति बेला चाहिँ घर दैलो कार्यक्रमको लागि घर घरमा छिरेर जनताहरूसँग आशीर्वाद दिँदै चुनाव चिन्ह चिनाउँदै चुनाव प्रचार प्रसारको लागि यति बेला उहाँ ल निकै लामो समय पछाडि यति बेला चाहिँ घर दैलो कार्यक्रमको लागि उहाँहरू चाहिँ हिँडिराख्नुभएका छन्।
सन्चै हुनुहुन्छ बहिनी?
ल साना साना जेनजी भाइ बहिनीहरूलाई पनि उहाँहरूले
सबैतिर भन्नुपर्छ है। ल चुनाव चिन्ह माटो है। धन्यवाद, नमस्ते। ल जाउँ है। चुनाव चिन्ह माटो ल है।
ल यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ घर दैलो कार्यक्रमको लागि यति बेला चाहिँ हरेक व्यक्ति, हरेक दोकान, हरेक घर
माटो चिन्ह है हजुर।
पसेर।
क्षेत्र नम्बर 1 को उम्मेदवार रेलवे चोकमा हुनुहुन्छ अहिले।
जेनजीहरूलाई मेरो यो दिइरहेको छु ल। चुनाव चिन्ह माटो भनेर बाबा आमासँग पनि भन्नु ल है। बाबा आमालाई चुनाव चिन्ह माटो। एकछिन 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 एकछिन, सबै मलाई थाहा छ नि। ओके ओके ओके, ल लाग्यो हजुर ल। हस् धन्यवाद, नमस्ते। अब यताबाट यस्तो घुम्नुहोस् ल। चुनाव चिन्ह माटो ल, चुनाव चिन्ह माटो भन्दै हिँड्यो यसपालि है त। हस् धन्यवाद, नमस्ते है। चुनाव चिन्ह भोट पाउँछु होला नि मैले। माटो भन्दै हिँड्यौँ हौ हामी त के गर्ने होला, नआउने होइन, आउनु भन्दा पनि नआउने, आउनु भन्दा पनि ढिलो हुन्छ होला। ढिलो भयो ए ल है, धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटो।
दर्शक यति बेला चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले घर दैलो कार्यक्रम गर्दै धरान सदर रेलवे चोकमा यति बेला आइसक्नुभएका छन्। र यति बेला चाहिँ चुनावी प्रचार प्रसारको लागि धेरैजना आउनुभएका छन् र सुनसरी क्षेत्र नम्बर 1बाटै उम्मेद्वार चुनाव चिन्ह तारा मनोज भट्टराईकै एरियामा र उहाँकै वडामा यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आइसक्नुभएका छन्। ल।
एकछिन एकछिन हजुर, एकछिन ल, पालै पालो बोल्नुपर्छ। ल ल, राम्रो पढ्नु ल। ल हस्,
यता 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 फोटो खिचिदिनु, माया मार्दौँ हामी।
चुनाव चिन्ह माटो,
यता यता यता
मेरो फोटो दिइरहेको छु, फोटो हजुरलाई चिनो,
भयो ल।
मेरो चिनो दिइरहेको छु फोटो।
ल यति बेला चाहिँ धरान 17 वडाका कार्यवाहक वडा अध्यक्षज्यूको घरमा यति बेला आइसक्नुभएका छन्। यति बेला संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङले धरान 17का कार्यवाहक वडा अध्यक्षज्यूलाई यति बेला चाहिँ टीका लगाइसक्नुभएका छन्।
चुनाव चिन्ह देखाउनु पनि आएन भनेर गुनासो हुन्छ होला भनेर क्या। कता पोखरा
देख्नु भएन?
तिर पुगिन्छु, धरानमा चाहिँ हिँडेकै छैन भनेर नि।
उहाँ हो क्या, उहाँ
हाम्रो निवर्तमान मेयर साहबलाई शुभकामना मात्र मेरोबाट।
तपाईँकै अध्यक्षज्यू पनि यतिखेर प्रतिनिधि सभाको उम्मेदवार दिइराख्नु भएको छ, तपाईँको यसमा के छ राय अलिकति?
हजुर, अब यो लोकतन्त्र हो, सबैले भाग लिन पाउनुहुन्छ होइन। जित भनेको जनताको हातमा हुन्छ, कसलाई भोट हाल्ने अधिकार जनताकै, जनता जनार्दन हो। यति बेला जसले जनतालाई रुझाउँछ उसकै विजय हुन्छ, त्यही हो।
नवीन।
हजुर टिका लाउनु भएको ए क्रिस्चियन, ए ल जय मसीह, म नि क्रिस्चियन हो।
यहाँ आएर मिस्टेक गरेको छ मेरो बुममा आएर।
भाइ दोकानमा देखेँ। हजुर।
यहाँ छ कि मेरो माइक सानो छ कि।
अनि दाइले काइदी गरी काइदी गर्छ मलाई।
स्टिकर सकियो। होइन बसिन भयो।
लु जाउँ साह्रो। ल यताबाट मार्नु, चुनाव चिन्ह मार्नु ल है, अर्को साथीभाइलाई पनि भनौँ है। ल कहाँ हो? टिका कतिखेर लगाइदिन्छ भनेर आइराखेको रहेछ। ल यता हेरौँ, ल चिन्नुहुन्छ? अर्को पनि दिन्छु म। को हो? भोट माग्दै आएको हो। ल आइया हौ, ल चाल्नु नि त्यतातिर, किन मलाई भनिरहेको?
सरी।
मैले यसो फोटो सोटो दिन्छु।
हामी चाहिँ
ल खुसी लाग्यो अत्यन्तै। हस् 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 त, हस् त, धन्यवाद।
हजुरको अभियान सफल होस्, भारी मतले विजय भएको सुन्नु पाओस्।
ल यहाँ ए यहाँलाई त गुड गरी। ल हुन्छ, हस् हस्, आउनुहोस् है, आउनुहोस् है, ल ल आउनुहोस् है। ल यताबाट यताबाट जाने हो। शुभ होस्, मङ्गल होस्, मेरो पनि शुभ होस्, मङ्गल होस्। ल तपाईँहरूले मलाई भोट हाल्नुहुन्छ होला नि यसपालि, कि हाल्नुहुन्न? यसपालि भोट दिने कि नदिने तपाईँ? हजुर है, ल चुनाव चिन्ह मार्नु। ल पानी पानी खाउँ है त एक गिलास। ल यताबाट होइन नि।
अर्का अङ्कल।
हेलो हेलो हेलो, फेरि भेट्नु मन लाग्यो?
फेरि हल्लाइरहँ, यता हेर्नु ल। ल जेन्जीहरू चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो, भविष्यको बाटो। ओहो ओहो भनौँ त। ल सर, ल यो है त। हो यो तिमीहरूले ए पिलिङ गरेर ल्याऊ यहाँ। ल चुनाव चिन्ह माटो है त, चुनाव चिन्ह माटो। ल नानीलाई शुभ होस्, नानीको आमा होला, आमालाई पनि शुभ होस्, यता बहिनीलाई पनि शुभ होस्। ल ल चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो। यो चाहिँ एउटा मात्रै दिइराख्दा हुन्छ ल। चुनाव चिन्ह माटो, ल के ल है, ल है, ल है, यता आउनु है भान्जी, यता आउनु है। ल ल ल ल, हजुर thank you.
दर्शक यति बेला चाहिँ संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला चाहिँ धरान 17 रेलवेमा आइसके सँगसँगै यति बेला चाहिँ अहिले क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई उहाँको घर अगाडि यति बेला चाहिँ उहाँको निवास अगाडि यति बेला चाहिँ आइसकेका छन् संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ। यहाँ निकै उत्साह र उमङ्गका साथ यति बेला चाहिँ संसदीय पार्टीका साथीहरूले यति बेला चुनाव प्रचार प्रसारको लागि यति बेला चाहिँ घर दैलो कार्यक्रम गर्दै यति बेला आइसक्नुभएका छन्।
ल छोड्नु, अब जान्छु। दाजुले टङ्गाल मात्रै राखिराख्नु खोज्नुभयो क्या फेरि। यहाँ पनि राख्नु, यहाँ काम गर्ने मौका दिनुपर्छ ल। Thank you. ए त्यसले गर्दा ल चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो, ल टिका लगाइदियो। हस् दिदी, चुनाव चिन्ह भोट पाउँछु नि मैले।
ल यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका क्षेत्र नम्बरका उम्मेदवार मनोज सर। ल दर्शक यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका दर्शक यति बेला चाहिँ धरान
आफ्नो क्षेत्रमा आफ्नै पार्टीको अन्तर्गत प्रचार गरेर उहाँ यसरी बाहिरिँदै हुनुहुन्छ यहाँ।
ल नेपाल कम्युनिस्ट पार्टीका
आफ्नो कार्यक्रममा हिँड्दै हुनुहुन्छ होइन तपाईँ?
17 ए तेरि, मैले त अस्ति सँगै राजीनामा दिएको, दिँदाखेरि शुभकामना दिएको होइन, देख्नु भएन?
शुभकामना दिनुभयो नि हजुरले, सँगै राजीनामा दिनुभएको।
हो। ल
तपाईँले जिस्केर कार्यपालिका बैठक बस्दाखेरि कुनै बेला तपाईँ र म मैदानमा लड्नुपर्छ भन्दै हुनुहुन्थ्यो, आज त्यो दिन आयो, कस्तो लागिरहेको छ तपाईँलाई?
हामी साह्रै उत्साहित छौँ, खुसी छौँ। जनताले मतदान गर्ने हो, जनताले जसको पक्षमा मतदान गर्छन् होइन उसले विजय प्राप्त गर्ने हो। मेरो एउटै सुझाव छ साथीहरूलाई चाहिँ नि, निर्वाचन हेल्दी हुनुपर्छ, निर्वाचन सम्बन्ध बिगार्नु हुँदैन। अब हाम्रो केन्द्रीय अध्यक्षज्यू, पूर्व मेयर साहबका नेता कार्यकर्तालाई निर्वाचन चाहिँ हेल्दी लड्न मेरो आग्रह छ, गाली गुलोज नगरिकन। हुन त यहाँ अहिले मलाई गाली गर्ने साथीहरू पनि आउनु भएको थियो, मेरा साथीहरूले चाहिँ नि अलिअलि चाहिँ रिसाउँदै हुन्थ्यो, मैले चाहिँ हेल्दी कम्पिटिसन गर्नुपर्छ, उहाँहरूले चाहिँ नि अब गाली गर्नुभयो भने हामीले फुल वर्षाउनुपर्छ भनेको छ।
हस् हुन्छ, हस् धन्यवाद, हस् हस् हस्
शुभकामना सर तपाईँलाई, हस् धन्यवाद।
धन्यवाद छ, ल शुभकामना छ है साथीहरू। ल ल,
हस् धन्यवाद।
आज 12 17 1 2। हजुर हजुर,
के छ तपाईँ हिँडिराख्नु भएको छ यसो चुनावी माहौलमा?
उत्साहजनक छ, साह्रै तारामय छ। फागुन 22 गते भेटौँ सभागृहमा भोट गर्ने बेलामा है। ल ल, जसले जिते पनि सुनसरी क्षेत्र नम्बर 1 जित्छ है। ल ल, सबै जित्दैन हजुर, के गर्नु, फर्स्ट सेकेन्ड थर्ड हुँदैन त। ल
मनोजजी बधाई छ।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
ल ल हस् धन्यवाद सबैजनालाई। दर्शक यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई सर यति बेला चाहिँ अहिले गाडीबाट सवार हुँदै हुनुहुन्छ र यति बेलै संसदीय पार्टीका क्षेत्र नम्बर 1 का उम्मेदवार हर्क साम्पाङ पनि यति बेला चाहिँ आज यो चुनावी प्रचार प्रसारमा घरदैलो कार्यक्रम गर्दै यति बेला चाहिँ उहाँहरू दुईजना बीच जम्का भेट भइसकेका छन्। यो निकै ऐतिहासिक कुरा रहेका छन्। मैले तपाईँहरूलाई आज धरान 17 रेलवे चोकबाट तपाईँलाई मैले जानकारी गरिरहेको छु। र अहिले एउटै क्षेत्रका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई सरसँगै अहिले संसदीय पार्टीका उम्मेदवार क्षेत्र नम्बर 1 का उम्मेदवार हर्कराज साम्पाङज्यू पनि यति बेला चाहिँ आज रेलवे चोकबाट उहाँहरू एकले अर्कालाई शुभकामना आदान प्रदान गरिसक्नुभएका छन्। आज घरदैलो गर्ने कार्यक्रमको सिलसिलामा उहाँहरू दुईजना बीच जम्का भेट भएको मैले तपाईँहरूलाई जानकारी गरिरहेका छु। दर्शक मैले आज र त्यो बेला चाहिँ रेलवे चोकमा उहाँहरू संसदीय पार्टीका चुनाव प्रचार प्रसारमा खटिनुभएका संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आज यो रेलवे क्षेत्रमा आइसक्नुभएका छन्। आजको मैले भिडियो तपाईँलाई जानकारी गराइसकेको छु, पेस गराइसकेको छु। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।